धातु रूप चल्छ गच्छति, गच्छति, गच्छतः, गच्छतः, गच्छन्ति। एउटा जान्छ, दुईटा जान्छन्, धेरै जान्छन्। गच्छसि तिमी जान्छौ, गच्छथः तिमी दुईटा जान्छौ, गच्छथ तिमीहरू जान्छौ। गच्छामि म जान्छु, गच्छामि म जान्छु, गच्छामः हामी दुईटा जान्छौँ, गच्छामः हामी सबै जान्छौँ। मैले अहिले केवल वर्तमानकाल लट लकारको प्रयोग मात्र गर्ने प्रक्रिया सिकाउँदैछु है। गम धातुको अर्थ यसको मूल स्वरूप गम भनेर भनिन्छ। यसको रूप चल्छ गच्छति, गच्छतः, गच्छन्ति, गच्छसि, गच्छथः, गच्छथ, गच्छामि, गच्छाव, गच्छामः। बुझ्यौ नि? अब यसलाई प्रयोग गर्दाखेरि यो जहाँ प्रयोग गर्दाखेरि हमेसा जो कर्म हुन्छ नि, काम हुन्छ, त्यो काममा द्वितीयको प्रयोग हुन्छ। जस्तै विपिन गोठमा जान्छ। मा शब्दमा त सप्तम्यन्त प्रयोग हुनुपर्थ्यो हैन? मैले तिमीहरूलाई के भनेर भनेको हिजो भनेको थिएँ न, मा अर्थ प्रयोग गर्दाखेरि त सप्तम्यन्त पद हुन्छ, तर जाने अर्थमा चाहिँ द्वितीय नै प्रयोग हुन्छ। जस्तै गोठलाई संस्कृतमा गोष्ठ भनेर भनिन्छ। गोठलाई के भनिन्छ? गोष्ठ। गोठलाई के भनिन्छ अरे?
गोष्ठ।
गोष्ठ भनिन्छ। गोष्ठ भनेको के अरे?
गोठ।
गोठ। गोठ भनेको जहाँ गाई वस्तु बाँधिन्छ, गाई वस्तु बाँध्ने ठाउँलाई गोठ भनेर भनिन्छ। यो त कुरा थाहा छ, संस्कृतमा त्यसलाई गोष्ठ भनेर भनिन्छ। अब गोष्ठको चाहिँ द्वितीयको, अब द्वितीयको प्रयोग गर्नु पर्दाखेरि गोष्ठम शब्द हुन्छ है। गोष्ठम। अब कर्ता हमेसा ल्याउँदाखेरि के, अब यहाँ त म र तिमी बाहेक ठिक छ, यहाँ विपिन नामको त्यसो त छ, विद्यार्थी छ, एउटा नै दुईटा छन्, तर यहाँ त तिमीले त भनेको कसैलाई सम्बोधन त गरेको छैन, एउटा व्यक्तिको नाम दिएको छ भनेपछि त्यस अर्थमा यदि विपिन भन्ने त दुनियाँमा केवल तिमी दुईटा त छैन नि। तिमी त तपाईँ भनेर नजिकैबाट सम्बोधन गरियो भने त्यो मान्छे फिक्स हो, त्यसैलाई भनेको छ भन्ने हुन्छ। यदि कसैको नाम लिएर हामीले चर्चा गऱ्यौँ भने त्यो दुनियाँमा हजारौँ छ, एउटा छैन। त्यस्तो स्थितिमा त्यो व्यक्ति जो हुन्छ प्रथम पुरुषको हुन्छ। यहाँ सामने भएको त्यही विपिन नाम गरेको व्यक्तिलाई मैले विपिन भनेर यसरी सम्बोधन गरेर तिमी भन्नुपर्छ, तिमीले यसो गर भनेर। विपिनले गर्छ, विपिन गर भनेर भन्दाखेरि त्यहाँ विपिन अलगै रूपमा प्रयोग गरिन्छ है। कर्ता मध्यम पुरुष र उत्तम पुरुषको रूपमा चाहिँ म आफू स्वयं वक्ता जसले काम सुरु गरिरहेको छ त्यो चाहिँ उत्तम पुरुष हुन्छ। जसलाई तोकेर तैँले गर्नुपर्छ, तिमीले गर्नुपर्छ, हजुरले गर्नुपर्छ भनेपछि त्यहाँ मध्यम पुरुष हुन्छ। त्यहाँ चाहिँ त्वं युवां यूयं हुन्छ मध्यम पुरुषमा, र आफू स्वयं कर्ताले गर्दाखेरि अहम आवाम वयम हुन्छ। एउटाले गरेको छ भने अहम एक्लो भयो, दुईटाले गरिरहेका छन् आवाम, धेरै मिलेर हामीहरूले गर्छौँ भन्नु पऱ्यो भने त्यहाँ चाहिँ नि वयमको प्रयोग गरिन्छ। यी कुरा तिमीहरूले राम्रोसँग बुझिसकेका छौ। अब विपिन गोठमा जान्छ एउटा शब्द हो भने यसलाई प्रयोग गर्दा के गर्ने? गोष्ठम गच्छति विपिनः। ल विपिन शब्द अकारान्त पुल्लिङ्ग शब्द भयो। अकारान्त पुल्लिङ्गको प्रथम विभक्ति एकवचनको कुरा गर्दाखेरि विपिनः, जस्तै राम थियो रामः, श्याम थियो श्यामः, र अक्षर व्यक्ति होला अक्षयः हुन्छ हैन, कपिल नाम गरेको व्यक्ति होला कपिलः हुन्छ, अरू हर्षित नाम गरेको व्यक्ति हर्षितः हुन सक्छ हैन, सुदीप नाम गरेको हुन सक्छ सुदीपः हुन्छ। अब हामीहरूले प्रथम व्यक्तिको चाहिँ प्रथम कर्ताको रूपमा प्रयोग गर्दाखेरि कर्तरी प्रथमा, कर्ता त प्रथमाको हुन्छ। त अकारान्त शब्द एक वचन विपिनः कोष्ठ, जहाँ गइन्छ जाने ठाउँलाई चाहिँ नि द्वितीयको प्रयोग गरिन्छ भने मैले भने गोष्ठम, गोष्ठम गच्छति।
विपिनः गोष्ठं गच्छति भनेको के अर्थ भयो? विपिन गोठमा जान्छ। सुदीप कक्षा कोठामा जान्छ। कोठालाई प्रकोष्ठ भनेर भनिन्छ। फेरि कोठालाई चाहिँ नि प्रकोष्ठ, प्रकोष्ठ रुम, हामी रुम भन्छौँ नि, त्यसलाई प्रकोष्ठ भनेर भनिन्छ।
त्यो पढ्ने कोठा कि घरको कोठा छ?
कुनै पनि, कुनै पनि, कुनै।
कुनै पनि कोठा। अब त्यो अलग अलग कोठामा बस्नु, पढ्ने ठाउँमा जानु पर्यो, कक्षा कोठा, कक्षा कोठा भन्नु पर्यो।
कक्षा कोठा भने त्यो प्रकोष्ठै हो।
प्रकोष्ठ।
कोठा भनेपछि सबै आयो।
जस्तै अब उदाहरणको लागि मैले अहिले कसको नाम दिएको थिएँ? सुदीप।
ए अँ
सुदीप कक्षा कोठामा जान्छ।
सुदीप प्रकोष्ठ
सुदीप कक्षा कोठामा जान्छ है। अब यसलाई अनुवाद गर्न पर्यो। सुदीपः
प्रकोष्ठम
कक्षा प्रकोष्ठम, अध्ययन प्रकोष्ठम पनि हुन सक्छ, पढ्ने ठाउँ।
कक्षा प्रकोष्ठम
कक्षा प्रकोष्ठम
सती
कक्षा कोठा, शयन प्रकोष्ठम सुत्नु कोठा, भोजन प्रकोष्ठम भोजन गर्ने ठाउँ, शयन कक्ष पनि लेखिन्छ। अध्ययन कक्ष, शयन कक्ष पनि हुन सक्छ है कोठाको लागि चाहिँ नि। अब अध्ययन कक्ष, भोजन कक्ष, शयन कक्ष, यी सबै कोठाहरूका नाम भए। अब कक्षा प्रकोष्ठम भन्न पनि पाइयो अथवा अध्ययन कक्षम, यहाँ चाहिँ द्वितीय प्रयोग हुन्छ, कक्ष शब्दको कक्षम हुन्छ। अध्ययन कक्षम गच्छति, सुदीपः कक्षा प्रकोष्ठम गच्छति अथवा अध्ययन कक्षम गच्छति। अध्ययन कक्षम गच्छति। कहिले गुरुजी भन्दै थियो? कहिले? त्यति बस्नु छिटो। सुदीपः भोजन कक्षं गच्छति हैन, हर्षितः भोजन कक्षं गच्छति अथवा हर्षितः शयन कक्षं गच्छति। अलि बुझिएछ